नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमा लिस्टेड एउटा राष्ट्र ब्याङ्कको स्वीकृति प्राप्त सेन्ट्रल फाइनान्स CFCL को अलिकति फन्डामेन्टल र अलिकति टेक्निकल एनालाइसिस गर्न गइरहेछु। यसको चुक्ता पुँजी चाहिँ 94 करोड 88 लाख छ, जगेडा कोषमा 34 करोड 75 लाख छ। यसको मार्केट प्राइस चाहिँ अहिले 340 रुपियाँ छ र बुक भ्यालु चाहिँ 125 रुपियाँ छ। अब मेन इन्डिकेटर त यतिमै पनि धेरै जानकारी पाइन्छ, तैपनि अब यसको प्राइस र अरू इन्फर्मेसन हेरौँ। यो पाँचवटा मुभिङ एभरेज छ यसमा। यो रातो चाहिँ 200 डे, सेतो 50 डे, पहेँलो 30 डे, यो निलो 20 डे र हरियो 10 डेज। यो मुभिङ एभरेजमा म यो सबै एकैचोटि राख्दा अलिक कन्फ्युज हुनुभएको भएर म पहिला यसलाई तिनवटालाई अफ गरेर यो दुईवटा 200 डे र 50 डेलाई मात्रै राख्न चाहन्छु अहिले। अब यहाँबाट चाहिँ यसले गोल्डन क्रस गरेर साइड वे भनौँ, साइड वे प्राइसमा बस्यो। गोल्डन क्रस गर्दै अलिक तल आउने, गोल्डन क्रस गर्दै अलिक तल आउने। अब आरएसआई चाहिँ 49 50 भन्दा बेरिस छैन भनौँ। अब बुलिस भन्दा त्यो 70 कटेको 70 लेभलमा भएको भए राम्रो बुलिस छ भन्नु मिल्थ्यो, तर राम्रो बुलिस पनि छैन। अब 40 भन्दा मुनि नआइकन बेरिस भन्न मिल्ने पनि छैन यसको प्राइस। अब गोल्डन क्रस गर्दै अब यो चाहिँ साइड वेमा छ यसको प्राइस। अब यसलाई डेलीको भयो, अब यसको विकलीलाई गर्दा यस्तो देखिन्छ। विकलीमा गर्दा यो प्राइस त घट्यो यहाँबाट, तर यो चाहिँ अहिलेसम्म बजार जति बेरिस हुँदा नि यो गोल्डन क्रसमै छ। 50 डे मुभिङ एभरेज चाहिँ यो 200 डे मुभिङ एभरेज रातोभन्दा माथि नै छ। त्यस कारण यसको आरएसआई पनि 50 81 छ। अब भोल्युम त अहिले एकदमै न्यून छ। यहाँनिर चाहिँ यो बुलिसको बेला चाहिँ यसको भोल्युम बढाएर छ, त्यसपछि एकदमै न्यून छ र गोल्डन क्रसमै छ। र यसलाई यो आधारमा आरएसआई 50 हुनु, भोल्युम खास नदेखिनु, भोल्युमले सपोर्ट नगरे भएर यसलाई न बुलिस न बेरिस भन्न मिल्यो। तर यो दुईवटा इन्डिकेटर 50 डे व्हाइट र 200 डे भन्दा 50 डे मुभिङ एभरेज माथि भएको गोल्डन क्रसमा रहनु र आरएसआई 50 89 रहनुले यसलाई बियरिस स्टक मान्न मिल्दैन। तर यसले अब भोल्युमले सपोर्ट नगरिकन, किनभने डाउन ट्रेन्ड यस्तो यहाँबाट तल आउँदा नि भोल्युमको सपोर्ट हुनुपर्छ, अनि यस्तो माथि जाँदा नि यो भोल्युमको सपोर्ट भयो भने अनिखेरि यो चाहिँ बियरिस छ बुलिस छ भनेर त्यसको निकाल्न सकिन्छ। अहिले चाहिँ अब यो न बेरिस छ न बुलिस छ, साइडवे छ। अब यसको मैले यो दुईवटा मुभिङ एभरेजलाई अफ गरेर अब तिनवटा मुभिङ एभरेजमा हेरौँ। म यो 50 डेलाई नै अफ गर्छु, 200 डेलाई नै अफ गर्छु र यो 10 20 30 डेलाई अन गर्छु। 10 20 30 डेको पहिला विकली क्यान्डलमा हेरौँ। 50 89 देखायो, योभन्दा भी जस्तो भनेको छ विकली क्यान्डलमा। आरएसआई ले बुलिस साइड नै देखाउँछ, भोल्युम खास सुध्रेको छैन। अब यो चाहिँ यो चारैचोटिको यो रेसिस्टेन्समा छ अनि तिनटै मुभिङ एभरेजमै छ प्राइस विकलीमा। विकलीमा पनि यसले बेरिस मोड देखाउँदैन आरएसआईले पनि, यो तिनवटा मुभिङ एभरेजले पनि, तर भोल्युमले खास कुनै वेदर पनि सपोर्ट गरेको छैन। अब यसलाई डेमा हेरौँ। डेमा हेर्दा चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा 20 डे कस्तो यो गुजुमुच्चो भएको छ। अब मुनि नै प्राइस चाहिँ 10 डे 30 डे भन्दा चाहिँ पहेँलो भन्दा चाहिँ मुनि छ, यो 20 डे र 10 डे र 20 डे भन्दा चाहिँ माथि छ। त्यस कारण अब यो त्यहाँ जब 10 डे अथवा 20 डे 10 डे नै मुनि रहेसम्म बुलिसलाई के अरे प्राइसलाई बेरिस भन्न मिल्दैन। यसको चार्ट चाहिँ यस्तो देखिन्छ। अब यसको डाटा अलिकति एनालाइसिस गरौँ। अब सेन्ट्रल फाइनेन्सको अघि मैले भनिहालेँ चुक्ता पुँजी, यसको जगेडा कोष र ऊ भने। अब अरू चाहिँ रिटर्न अन इक्विटी चाहिँ यसको पछिल्लो क्वार्टरको चाहिँ -8 देखाउँछ, तर इयरली चाहिँ 2.90% छ इयरली। यसको हेर्दाखेरि यहाँनिर यो चाहिँ 80का तेस्रो चाहिँ 1 2 3 यताबाट तेस्रो यो 8 80-81को क्वार्टर वान हो, यो 79-80को क्वार्टर फोर हो, यो फोर्थ चाहिँ। अब फोर्थमा हेर्दाखेरि हामीले जहिले पनि यसको हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, यो चाहिँ 25 करोड रिजर्भ देखिन्छ। अहिले रिसेन्टली चाहिँ 34 करोड 75 लाख छ। यसको पेडअप को अवस्था चाहिँ उही नै छ। अब यसको रिटर्न मेन चाहिँ अब निक्षेप यी सबै डाटाहरू हेरिराखेको हुन्छन्। यसको नेट इन्ट्रेस्ट इन्कम चाहिँ के को अवस्था चाहिँ के छ भन्दा हजार, 10 लाख, 10 लाख, करोड, 10 करोड, 12 करोड यसले पछिल्लो उसमा गर्यो, तर 4%ले घटेको छ। यसको 79-80को चाहिँ टोटल हजार, 10,000 लाख, 10 लाख, करोड, 10 करोड, 26 करोड नेट इन्ट्रेस्ट इन्कम छ। नेट प्रफिट यसको क्वार्टर फोरको कति रहेछ भने हजार, 10,000 लाख, 10 लाख, करोड, 3 करोड 47 लाख, अहिले चाहिँ माइनसमा छ यसको। तर यो उसको एक दुई उसकोले यसो भन्न सकिँदैन प्राइस कता जान्छ भन्नु। अब यसको अब यसलाई हेर्दा यो चाहिँ यसको प्रमोटर सेयर कति, पब्लिक सेयर कति भन्ने हो। प्रमोटर 54, पब्लिक 46 यस्तो छ। यसलाई एकछिन उ गरौँ। सेयर बजारमा लगानीका लागि यो चाहिँ सब्सक्राइब गरिदिनु होला तपाईँहरूले। यो मेरो यो युट्युब च्यानल हो, मैले अब सकेसम्म राम्रो फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस दुवै गर्ने गरेको छु। तपाईँहरूले चाहिँ यसलाई सब्सक्राइब गरिदिनु होला। यसको यो 10 दिनको प्राइस यस्तो छ। यो 27 रुपियाँले बढ्ने, 7 रुपियाँले बढ्ने देखायो, घट्ने 11 रुपियाँले, 13 रुपियाँले, 4 रुपियाँले, 12 रुपियाँले यसो देखिन्छ। यसको डिभिडेन्ट हो यो। अब डिभिडेन्ट चाहिँ यसले 79-80मा दिएन, 78-79मा 5%, 11%, 10%, 7%, 7%, 8 7 7, 8.77, 24 24%, 34 74%, 10%। यो चाहिँ 69-70मा 10% दियो र यसले 78-79मा 5% दियो, तर 79-80मा यसले दिएन। यसको चाहिँ राइट आएको 74-75मा 2 बराबर 1 आएको छ। यसको यसले यो न्युज त्यही सेन्ट्रल फाइनेन्सले चाहिँ 79-80को नाफाबाट लाभांश वितरण नगर्ने अनि कहिले कहिले कति कति गरेको थियो भनेर एउटा डाटा त्योसँगै हो। यसको अब 52 विकको लो चाहिँ 275, अहिले 340 छ होइन, भन्दा 275बाट माथि 100 रुपियाँ अलिक गएको छैन। यसको 423 हाई हो 52 विकको। भोल्युम पछिल्लो 7091, सेयर आउटस्ट्यान्डिङ 10,000 10 लाख 10 लाख 94,88,000 किता। यसको पेडअप अघि मैले भनिहालेँ। इपिएस -10 छ, पी -33.94 छ। यसमा अब इपिएस यसले 10 -10 देखाएको छ, पी मैले -94 अपडेटै गरेको छ। मार्केट प्राइस 340 भएको। अब बुक भ्यालु चाहिँ 124.66 भन्नाले 125, मार्केट प्राइस 340 भन्दा बुक भ्यालुभन्दा अलिकति माथि नै छ। अब यो यसको सामान्य जानकारी भयो। अब यसमा अलिकति यसको उसको चाहिँ इपिएस बुक भ्यालुको इपिएस 1 2 3 4 366 हालेको छ। रिटर्न अन इक्विटी चाहिँ यसको कति छ भने 1 2 3 4 इयरली चाहिँ 290 छ। एनपिएल, यसको एनपिएल चाहिँ अहिले पछिल्लोमा 23%ले भनौँ 24%ले बढाएर रहेछ यो सेकेन्ड क्वार्टरमा। र सेकेन्ड क्वार्टरको भन्दा नि इयरली हेर्दाखेरि 490 छ यसको एनपिए। कस्ट अफ फन्ड हेरौँ, अब कस्ट अफ फन्ड चाहिँ यसको 10% छ। मेन चाहिँ हेर्नु पनि हामीले रिटर्न अन इक्विटी कति हो त, पुँजी क्यापिटल कत्रो छ भन्ने कुरा भन्दा पनि कुनै पनि कम्पनीले हामीले अब ब्याङ्कहरूको पुँजी यति पुँजी यति भन्छौँ, क्यापिटल यति, क्यापिटलको रिटर्न आरओई चाहिँ कति हो त, रिटर्न अन इक्विटी कति हो, रिटर्न अन इक्विटी जति हो त्यो पुँजी कति अर्ब भन्ने कुरा भन्दा पनि यो रिटर्न अन इक्विटी कति हो भन्ने कुरा चाहिँ इन्भेस्टरलाई यो चासोको विषय हो। कस्ट अफ फन्ड कति हो, उहाँको यसको चाहिँ कस्ट अफ फन्डको लेभल के छ, बढ्दै गएको छ कि घट्दै गएको छ कि अरूको भन्दा दोबर छ कि, अथवा कम छ। यो मेजर इन्भेस्टरले चासो दिने विषय यो मेजर हो। यसको चाहिँ 10.05% छ। अब अरू यी base rate, interest rate, spread rate यी कुराहरू छिनछिनमा परिवर्तन भइरहन्छन्। अनि एनपिएल को पनि अब यो क्वार्टर वाइजको एनपिएल हेर्नुभन्दा पनि इयरली एनपिएल नै हेर्नुपर्ने हुन्छ। यही नै। अब मैले यसलाई सरस्वती अब टुङ्गाउन चाहन्छु। यो चाहिँ तपाईँहरूले मैले यो बनाएको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस गरेको एउटा इन्फर्म इन्भेस्टर हुनुपर्छ। सबै हिसाबले सबै एउटा कम्पनीको जानकारी राखेर मात्रै त्यो कम्पनीको सेयर किन्नुपर्छ। अब स्पेकुलेसन र इन्भेस्टमेन्ट दुवै हुन्छ बजारमा। अब स्पेकुलेसन गर्दाखेरि अहिले हालसालै एउटा समाज SAMAJ है, त्यसको सर्टको चाहिँ आइराखेको, अब बढ्दै गयो अनिखेरि अब बढ्दै जाँदाखेरि त्यो स्पेकुलेटरहरूले किन्दै जान्छ, अब घट्दै गएपछि बेच्दै जान्छ। अब त्यसमा चाहिँ त्यो स्पेकुलेसन हो, स्पेकुलेसनमा कुनै कसैलाई घाटा नाफा भन्ने कुराले होइन, त्यो नाफा बढ्दै जाँदा किन्ने हो, घट्दै जाँदा बेच्ने हो। त्यसमा चाहिँ अब कोही ओहो सर्वसाधारण लगानीकर्तालाई घाटा भयो, ठुलो कसले कमायो कसले गुमायो भन्ने नि, त्यो सबै स्पेकुलेट गरेको हो, किनेको हो। त्यो मूल्य बढ्दै गएकोलाई किनेको हो, घट्दै गएकोलाई बेचेको हो, त्यति मात्रै हो। इन्भेस्टमेन्टमा बजारमा स्टक मार्केट भनेको चाहिँ दुवै कुरा हो, स्पेकुलेसनमा हो जुन सर्ट टर्ममा गरिन्छ, इन्भेस्टमेन्ट हो जुन लङ टर्ममा गरिन्छ। र संसारभरिमै नै के हो भने इन्भेस्टमेन्ट गर्नेहरूले कमाउँछन् र स्पेकुलेट गर्नेहरूले चाहिँ 5 to 10% जो चाहिँ एकदमै धेरै अनुभव भएका, धेरै त्यो बजारको उसमा लामो अवधिदेखि लागिरहेका अनि ठुलो पुँजी भएका मान्छेहरूले सर्ट टर्ममा कमाउन सक्छन्, नत्र इन्भेस्टरले कमाउने चाहिँ लङ टर्ममै हो। त्यो वर्ल्ड वाइड नै त्यस्तै हो। त्यस कारण अब कुनै कम्पनीको सेयर मूल्य घट्यो अरे अब कुनै बन्द नै हुन्छ नि, इन्भेस्टरले सबैमा कमाउनुपर्छ भन्ने होइन, कम्पनी हेर्नु पऱ्यो। कम्पनी अब यो कुनैमा स्पेकुलेट गर्छ, अब झन् भनौँ न टोटल पुँजीको 10% उसले स्पेकुलेट गर्न राखेको हुन्छ, ट्रेड गर्न, सर्ट टर्म ट्रेड गर्न होला भने 90% इन्भेस्ट गरेको हुनसक्छ। अब त्यो छोडेर जसले 90%को ट्रेड गर्छ, स्पेकुलेट गर्छ र 10% इन्भेस्ट गर्छ, उसलाई त घाटा लागिहाल्छ। यो बजारको त त्यही नै हो, स्पेकुलेट र इन्भेस्टमेन्ट दुवै नै हो, दुवै नै हुन्छ सेयर बजारमा। र त्यसलाई हामीले स्वीकार्नुपर्छ। र स्पेकुलेट नगर्ने र इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ यसरी मैले जुन टेक्निकल र फन्डामेन्टल कुराहरू दुईवटा कुरामा स्योर भएपछि अनि तेस्रो कुरालाई ध्यान दिनुपर्ने हुन्छ, मार्केटको सेन्टिमेन्ट। मार्केटको सेन्टिमेन्ट बेरिस छ भने अब नेपालको जस्तो बजारमा बेरिस बजारमा त भ्यालु इन्भेस्टरले एकदमै लो लेभलमा आएको किनेर लङ टर्म इन्भेस्टरले राख्न सक्छन्। तैपनि व्यक्तिगत इन्भेस्टरहरूले चाहिँ के हो भने त्यो खसिरहेको चक्कु चाहिँ समाउनु हुँदैन, घटिरहेको डाउन ट्रेन्डमा गएको सेयर प्राइस कम्पनीको सेयरलाई भन्छ। तर भ्यालु इन्भेस्टरहरूले चाहिँ घटेको बेलामा किन्ने हो। अब इन्भेस्टमेन्ट गर्नेको सबैको ऊ चाहिँ के हुन्छ भने जब हाई हाई बढ्न थाल्छ त्यसपछि ल्याउँला, त्यसपछि इन्भेस्ट गरौँला भन्ने नै इन्भेस्टर धेरै हुन्छन्। र अनि संसारभरि त्यो जुन चाहिँ एकदमै क्र्यास भएर भ्यालु कम्पनीको मूल्य जुन बेला क्र्यास भएर घटेको हुन्छ त्यो बेला किनेर राख्नेहरूले चाहिँ कमाउने सम्भावना नै उनीहरूकै बढी हुन्छ। हस्, म अर्को दिन अर्को विषयमा कुराकानी गर्नेछु। अहिलेलाई यो सेयर बजारको जो फाइनेन्स कम्पनीको मैले सेन्ट्रल फाइनान्स कम्पनीको आज एनालाइसिस गरेँ। फेरि अर्को दिन अर्को विषय लिएर आउनेछु। हस्, धन्यवाद, नमस्कार। म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।